안녕하세요 여러분들에게 सम्पूर्ण नमस्कार। म कोरियन भाषा प्रशिक्षक तपन माला, केकेसी एजुकेसन एकाडेमी वीरगञ्जदेखि। सदा झैँ आज पनि तपाईहरूमा चाहिँ नयाँ इपिएस टपिक बुक नयाँ पाठ्यक्रमद्वारा चाहिँ चेन्ज भएर आएको छ। त्यो बुकहरूको चाहिँ विभिन्न च्याप्टरहरूको बारेमा डिस्कस गर्दै अगाडि पुगिसकेका छौँ। आज चाहिँ हामीहरूले च्याप्टर 3 को मुनवा र छङ्गोलाई लिएर उपस्थित भइसकेको छु। सबै साथीहरूले चाहिँ ध्यानपूर्वक सुनिदिनुहोला। आजको टपिकमा रहेको छ है हाङ्गुगे थोसी, च्याप्टर 3 मा रहेको छङ्गो हाङ्गुगे थोसी, जसलाई चाहिँ हामीहरूले कोरियाको सहर अथवा कोरियाका सहर भनेर चाहिँ चिन्छौँ। हाङ्गुगेनुन कोरियामा चाहिँ हानगे एउटा थुकपेल्सी है, थुकपेल्सी भनेको विशेष सहर सौल वा हानगे भनेको र एउटा थुकपेलजाछिसी भन्छ विशेष स्वायत्त सहर सेजोङ। यसगे सातवटा 광역시 भनेको महानगरीय सहर इन्छङ, थेजन, पुसान, उल्सान, थेगु, ख्वाङजुगा इसुमिदा भन्छ है त। के त छवटा चाहिँ के त विश्व सरी विशेष है त महानगरीय सहर है इन्छन, थेजन, पुसान, उल्सान, थेगु, ख्वाङजुगा इसुन्दा, ख्वाङजुहरू चाहिँ छन् भन्छ। सौल चाहिँ हाङ्गुगेस कोरियामा खाजाङ खुन थोसिरो सबैभन्दा ठुलो सहरको रूपमा छङ्छी भन्ने बित्तिकै राजनीतिज्ञ, राजनीतिक है, ख्याङ्जे आर्थिक, मुनवाए भनेको संस्कृतिको, छुङसिमजी इम्निदा भनेको केन्द्रबिन्दु हो अथवा केन्द्रीय क्षेत्र हो भनेर चाहिँ भन्छ। सुबेने वरपरको इन्छन ख्याङ्गिदोवा हाम्के भनेको चाहिँ वरपरको इन्छन है ख्याङ्गिदो सँगसँगै सुदोग्वानुल इरुम्य भनेको चाहिँ के त केसँग जोडिएका त राजधानीसँग जोडिएर र यी छियगेनुन यो क्षेत्रमा चाहिँ 5%गा भनेको 50% नम्नुन हाङ्गुक सारामदुरी खजुहामिदा भनेको चाहिँ भन्दा बढी 50% भन्दा बढी मान्छेहरू के गर्छन् त बसोबास गर्छन् है। इन्छन भने इन्छन चाहिँ थेहान मिङ्गुगे है, थेहान मिङ्गुगे भनेको चाहिँ गणतन्त्र कोरियाको ख्वानमुनुरोस भन्छ के त प्रमुख प्रवेशद्वारको रूपमा इन्छन खुक्चे है, इन्छन कुक्चे खोङाङ भन्छ। इन्छन भनेको ठाउँको नाउँ, कुक्चे भनेको अन्तर्राष्ट्रिय, खोङाङ भनेको चाहिँ के त विमानस्थल र इन्छन हाङ भन्छ। इन्छन भनेको चाहिँ के त इन्छन भनेको ठाउँ हो, हाङ भनेको चाहिँ बन्दरगाह, इन्छन हाङ भनेको इन्छनको बन्दरगाह, उइछिए इसुन्दा भनेको अवस्थित छन् भन्छ। यो च्याप्टरले भन्न खोजेको के हो भन्दाखेरि कोरियामा चाहिँ है एउटा विशेष सहर जसको नाम चाहिँ सौल हो र एउटा अर्को विशेष विश्व के त विशेष स्वायत्त सहर जसको नाम रहेको छ सेजोङ भने छवटा चाहिँ महानगरीय सहर रहेका छन्। ती महानगरीय सहरहरू हुन् इन्छन, थेजन, पुसान, उल्सान, थेगु र ख्वाङजु है त। त्यसै गरी सौल चाहिँ कोरियाको है कोरियामा सबैभन्दा ठुलो सहरको रूपमा है, ठुलो सहरको रूपमा है राजनीतिज्ञ है आर्थिक र संस्कृतिको के हो त केन्द्रबिन्दु हो भन्छ अथवा केन्द्रीय क्षेत्र हो भन्छ। अनि त्यसको वरिपरिका है वरिपरि रहेका इन्छन र ख्याङ्गिदो सँगसँगै के त हाम्रो राजधानीलाई पनि जोडिएका यी क्षेत्रमा जोडिएका छन्। यी क्षेत्रमा चाहिँ 50% भन्दा बढी कोरियन जनसङ्ख्याहरू के गर्छन् त कोरियन नागरिकहरू बसोबास गर्छन्। इन्छन चाहिँ दक्षिण कोरियाको के त प्रमुख प्रवेशद्वारको रूपमा के छ त प्रवेशद्वारको रूपमा चिनिएको छ भने इन्छन खुक्चे भनेको थङाङ भनेको चाहिँ यहाँनिर इन्छन अन्तर्राष्ट्रिय विमानस्थल र इन्छन के त बन्दरगाह चाहिँ अवस्थित छन् भनेर चाहिँ भनेको छ है त। अब त्यस्तै गरी जाउँ हामी फुसानुन भन्छ। बुसान चाहिँ हाङ्गुकेस कोरियामा।
두 번째로 दोस्रो है, 큰 도시로 भनेको चाहिँ दोस्रो ठुलो सहरको रूपमा 세계적인 규모의 भनेको चाहिँ विश्वस्तरीय रूपमा चाहिँ फुसान साङ भन्छ। फुसान हाङ भनेको बुसान बन्दरगाह, इसुम्यान भनेको चाहिँ छ र आरुमदाउन भनेको प्राकृतिक सुन्दर हेबियानी इस भनेको चाहिँ सामुद्रिक तटीय क्षेत्र भएर तट भएर मान्नुन ख्वाङग्वाङगेकदुरी भन्छ। धेरै पर्यटकहरू फाङमुन हाम्निदा भनेको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ भेट्न आउँछन्, घुम्न आउँछन् भन्छ। इन्गुनेनुन भन्छ। इन्गुनेन भनेको नजिकैमा छादोङचा कार है, कार अटोमोबाइल्सहरू, छोसन भनेको चाहिँ के त सिपहरू, पानी जहाजहरू, छुङवाहाक सानपी भन्छ। होइन, छुङा भनेको रासायनिक है त उद्योगहरूको है, उद्योगहरू चाहिँ फाल्दारान खोमा भनेको चाहिँ विकसित गरेर सञ्चालन गरिएका थोसी विकसित गरेर सञ्चालन गरिएको सहर उल्सानी सुन्दा उल्सान पनि छ भन्छ, उल्सान छ भन्छ है त। अब यो के भन्न खोजेको भन्दाखेरि सर्टकटमा बुसान चाहिँ कोरियामा दोस्रो ठुलो सहरको रूपमा विश्वस्तरीय है त, बुसानमा चाहिँ है त, बुसान चाहिँ के त कोरियाको दोस्रो ठुलो सहरको रूपमा चिनिएको छ। अनि अर्को चाहिँ के त विश्वस्तरीय है त बुसान बन्दरगाह रहेको क्षेत्र भयो, रहेको क्षेत्र र के त प्राकृतिक सुन्दरताले भरिएको है सामुद्रिक तटीय भएको कारणले गर्दा चाहिँ के हुने गर्दैछ त यहाँ धेरै पर्यटकहरू चाहिँ प्रत्यक्ष रूपमा आफै आएर के गर्ने रहेछन् त भेटघाट गर्ने रहेछन्, घुम्ने रहेछन् भन्छ। त्यति मात्र नभएर है यसको नजिकैमा चाहिँ है कसको बुसानको नजिकैमा चाहिँ अटोमोबाइल्सहरू है, पानी जहाजहरू र रासायनिक उद्योगहरू है, रासायनिक उद्योगहरू चाहिँ विकास गरेर बसिरहेको र सञ्चालन गरेर बसिरहेको सहर के पनि रहेको छ त उल्सान पनि छ भनेर चाहिँ भन्छ है त। त्यस्तै गरी यी होएदो भनेको यो बाहेक पनि, यति मात्र नभएर यो बाहेक पनि हाङ्गुगे कोरियाको नामदोङचोगिन भन्छ। नामदोङचोगिन भनेको चाहिँ दक्षिण पूर्वतिर चाहिँ पूर्वीयमा खेङसाङदो, दक्षिण पूर्वमा चाहिँ खेङसाङदो भन्ने क्षेत्र छिबाङेनुन क्षेत्रमा चाहिँ सम्यु सानबे भनेको चाहिँ कपडा उद्योगको थोसिइन थेगुगा को भनेको चाहिँ के त सानो के त कपडा उद्योगको सहर थेगु पनि छ। र नामसचोगी भनेको चाहिँ के त दक्षिण पश्चिमको तिरको छल्लादो है, छल्लादो भन्ने क्षेत्रमा छिबाङहेनुन क्षेत्रमा चाहिँ मुनवा वा यसुले भन्छ संस्कृति र कलाले भरिपूर्ण भएको सहर थोसिन सहर ख्वाङजुगा सुन्निदा ख्वाङजु पनि छ भन्छ, ख्वाङजु छ भन्छ। के भन्छ भन्दाखेरि यो प्याराग्राफमा पूर्ण भन्न खोजेको के भन्दाखेरि के त बुसानमा फैलिएको बुसान बन्दरगाह है, इन्चनमा भएको इन्चन बन्दरगाह र इन्चन अन्तर्राष्ट्रिय के त सहर, यति मात्र नभएर त्योभन्दा बाहेक पनि कोरियाको दक्षिण पूर्वतिर है, दक्षिण पूर्वी क्षेत्रतिर पनि के त ख्याङसाङदो क्षेत्रमा है, ख्याङसाङदो भन्ने क्षेत्रमा चाहिँ कपडा उद्योगले भरिएको सहर है, कपडा उद्योग सञ्चालन गरिरहेको सहर थेगु पनि रहेको छ। र है दक्षिण पश्चिमतिरको है के त क्षेत्रमा चाहिँ अब के छ त छल्लादो भन्ने क्षेत्रमा चाहिँ के त संस्कृति र कलाले भरिपूर्ण भएको सहर ख्वाङजु पनि रहेको छ भनेर चाहिँ भनेको छ है त। त्यस्तै गरी यता जाऊँ ल, हानफ्यान अर्कोतर्फ सेजोङ थुकप्यल छाछिसी नुन भन्छ। अर्कोतर्फ चाहिँ के त भन्दाखेरि सेजोङ भन्ने विशेष के त विशेष स्वायत्त सहर चाहिँ इछन सिबी न्यने भनेको चाहिँ 2012 सालमा हेङजन अम्मु भनेको प्रशासनिक कामलाई चाहिँ यो युल है, यो युल जगुरो भनेको चाहिँ प्रभावकारी रूपमा चाहिँ सुँगे हागिए भनेको चाहिँ सञ्चालन गर्नको लागि चाहिँ मान्दुरजिन बनाइएको हेङजन छुङसिम फुखाम थोसिरो भन्छ। यो भनेको चाहिँ के त भन्दाखेरि प्रसिद्ध के त प्रसिद्ध प्रशासनिक क्षेत्र है को सहरको रूपमा के त ख्योयुगु है त, ख्योयुग भनेको चाहिँ तालिम केन्द्र है, तालिम विभाग, खोयङ नोदम्बु भन्छ के त रोजगार तथा श्रम विभाग है तुङ इत्यादि 대부분의 अधिकांशको 정부 부서 भनेको क्षेत्रमा चाहिँ 위치해 있습니다 क्षेत्रहरू के गरिरहेका छन्, अवस्थित छन् भनेर चाहिँ भन्छ। 인근에는 भनेको नजिकैमा खेङ्बुसानग्वा है, खेङ्बुसान र होनामसन, होनाम पहाड है, ख्याङ्बुसन र होनामसन चाहिँ 지나가는 भनेको कटेर गए जाने 교통과 यातायात र 과학의 중심지인 भन्छ के त विज्ञानलाई चाहिँ मध्य अथवा मध्य केन्द्रस्थल, विज्ञानको केन्द्रस्थल है, केन्द्रीय क्षेत्र थेसनी सुनिदा थेचन पनि छ भन्छ। यहाँनिर के भन्न खोजेको छ यो प्याराग्राफले भन्दाखेरि अर्कोतर्फ चाहिँ के छ भन्दाखेरि के त के अरे सेजोङ राजाको नामले रहेको विशेष सहर है, विशेष स्वायत्त सहर चाहिँ है 2012 वर्षमा के त प्रशासनिक कामलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ के गरेर सञ्चालन गर्नको लागि के गरेको छ, बनाइएको के त प्रसिद्ध प्रशासनिक क्षेत्र है, प्रशासनिक के त सहरको रूपमा चाहिँ सहर, अनि त्यसै गरी के त तालिम केन्द्र, तालिम विभाग है, के त अर्को रोजगार तथा कृषि विभाग जस्ता है, जस्ता अधिकांश के त क्षेत्रहरू चाहिँ अवस्थित छन् भन्छ। अधिकांश क्षेत्रहरू के छन् त अवस्थित छन्। इमगुमे भनेको नजिकैमा चाहिँ खेङ्बुसान र होनामसान कटेर गयो भने नजिकैको के त खेङ्बुसान र होनामसान कटेर गयो भने अथवा कटेर जाने यातायात र है के त यातायात र विज्ञानको के त केन्द्रस्थल अथवा केन्द्रीय स्थल चाहिँ केन्द्रीय क्षेत्र चाहिँ थेछन पनि रहेको छ भनेर चाहिँ भन्न खोजेको छ है त। त्यस्तै गरी भनेको छ यहाँ 확인해 해요 भनेको चेक जाँच गरौँ भन्छ है। 집에 있는 물건의 이름을 말할 수 있다 भन्छ। घरमा रहेका है, घरमा हुने अथवा घरमा रहेका सामानको नामलाई भन्न सकिन्छ, नामको बारेमा कुराकानी गर्न सकिन्छ। त्यसै गरी 사람이나 물건이 있는 भनेको मान्छे है, मान्छे र सामान हुने है अथवा रहेको 장소를 말할 수 있다 भनेको स्थानलाई चाहिँ के गर्न सकिन्छ, भन्न सकिन्छ भन्छ है। 장소를 묻고 स्थानलाई सोधेर 대답할 수 있다 जवाब दिन सकिन्छ भनेर चाहिँ भनेको छ है। अब चाहिँ हाम्रो टपिक रहेको छ इक्की, इक्की भनेको रिडिङ है। माथिको कुराहरू जुनलाई चाहिँ हामीले क्वेसनहरूलाई पढेर चाहिँ तलको जवाबहरू चाहिँ दिन सक्छौँ है, जवाबहरू दिने कुरा छ। अब 1번 1 नम्बरमा रहेको छ 다음 내용과 भन्छ दिएको विषयवस्तुसँग सम्बन्धित के त दिएको विषयवस्तुसँग 관계 있는 सम्बन्धित हुने अथवा सम्बन्ध हुने अनि 그림을 है चित्रलाई चाहिँ 고르십시오 छान्नुहोस् भनेर चाहिँ भनेको छ है त। अब हेर्नुहोस् त टपिकमा दिएको छ 의자입니다, क्वेसनमा छ 의자입니다। अब माथि दिएको उइजालाई तल दिएको अप्सनमा चाहिँ हामीहरूले के गर्नुपर्नेछ त खोज्नुपर्नेछ भने उइजा भनेको के हो यसको बारेमा थाहा पाऊँ। उइजा भनेको के हो भन्दा कुर्सी हो है। अब अप्सनमा चाहिँ कुनमा छ कुर्सी, योहरूलाई के गरौँ त हेरौँ। अप्सनमा चाहिँ कतिमा छ कुर्सी त हाम्रो 1 नम्बरमा रहेको छ भने एन्सर पनि 1 नम्बरमा भयो। 2 नम्बरमा चाहिँ हाम्रो के छ त छेक्साङ छ है, छेक्साङ भनेको टेबल। 3 नम्बरमा छ हाम्रो छिम्दे, छिम्दे पनि भएन। 4 नम्बरमा छ हाम्रो के त ओचाङ, ओचाङ पनि भएन है त। र त्यस्तै गरी 2 नम्बरमा छौँ 다음 단어와 है दिएको शब्दसँग 관계 있는 सम्बन्ध हुने अथवा सम्बन्ध रहेको खसुल कुरा चाहिँ 무엇입니까 के हो भनेर चाहिँ भनेको छ भने अब हेर्नुहोस् त क्वेसनमा के छ सोफा है। अब सोफा भन्ने बित्तिकै सोफा नै हो, घरायसी सामान हो भने यो सामानसँग अथवा घरायसी के त कुरासँग चाहिँ अब यो केसँग सम्बन्ध छ भन्छ। अब यहाँनिर हेर्नुहोस् खेजल, खेजल भनेको ऋतु, अब ऋतुसँग सोफाको कुनै पनि सम्बन्ध छैन है। त्यस्तै गरी नाल्सी भन्छ मौसम, मौसमसँग पनि सोफाको कुनै पनि रिलेसन देखिँदैन है त, रिलेसन हुँदैन, रिलेसन छैन। त्यस्तै गरी रहेको छ खागु, खागु भनेको चाहिँ फर्निचर। अब सोफा बन्ने भनेकै केबाट त फर्निचरबाट हो भने यसबाट चाहिँ चान्स छ यो हुने एन्सर है। त्यस्तै गरी छुइमी छ, छुइमी भनेको रुचि है। अब रुचिसँग सोफाको के नै सम्बन्ध भयो त है? सम्बन्ध छैन भने अप्सन नम्बर 3 चाहिँ हाम्रो के हुन्छ त? करेक्ट एन्सर हुन्छ। खागु, खागु भनेको चाहिँ फर्निचर, फर्निचरद्वारा नै के भन्ने गर्छ त? सोफा भन्ने गर्छ भने एन्सर नै फर्निचर हुने भयो। अब त्यस्तै गरी 3 नम्बरमा जाऊँ। थाउम जुङ भन्छ, दिएको मध्ये फिछुलजिन पुगुनी है, के त अन्डरलाइन गरिएको भाग मान्नु है, भागमा मिल्ने अथवा भागमा मिल्ने मुन्जाङुल वाक्यलाई त्यो छान्नुहोस् भनेको छ। अब एकमा हेर्नुहोस् त, फाङे कोठामा ओचाङ भने ओचाङ, अब गा भनेको चाहिँ यहाँनिर अप्सयो। अब इगा अप्ताको प्रयोग गर्नुपर्ने छ। इगा अप्तामा अब यहाँनिर छेक्चा के अरे ओचाङ भनेको छ, सरी, ओचाङको फाछिममा अ अथवा फाछिम भयो भने त गाको प्रयोग हुँदैन, फाछिम छ भने त इको प्रयोग हुन्छ भने यो अप्सन चाहिँ भएन। त्यस्तै गरी 2मा छौँ, छनुन म चाहिँ नोङबुई आनियो के त किसान होइन त भनेको छ, तर यहाँनिर फाछिम नहुँदाखेरि चाहिँ हामीहरूको इ र गा मध्ये गाको प्रयोग गर्ने हो भने यो पनि एन्सर हुन पुगेन है। त्यसै गरी 3मा जाऊँ, तारासिनुन है, थारासिनुन ताराजी चाहिँ होइसाई सुन्दा अफिसमा हुनुहुन्छ। अब हाम्रो यहाँनिर हामीले के पढेका छौँ भन्दाखेरि ए स्थानसँग प्रयोग त हुन्छ, होइसा भनेको चाहिँ कम्पनी हो है, कम्पनी हो भन्ने बित्तिकै अब कम्पनीको अन्तिममा है अब ए को प्रयोग गरियो है, ए को प्रयोग गर्ने बित्तिकै यहाँनिर चाहिँ प्रयोग त हुन्छ। अब स्थानमा छ इत्ता हप्ताले वाक्यको अन्त्य गर्ने बित्तिकै ठिक अगाडिको के त स्थानसँग चाहिँ ए को प्रयोग नै गरिन्छ है त। यो एन्सर चाहिँ ए नै हुने भयो। त्यस्तै गरी 4मा जाउँ, युसुफ हुनुन, युसुफ चाहिँ सिक्ताङे रेस्टुरेन्टमा फाबुल मगयो भात खान्छ है। अब यहाँनिर हाम्रो ठिक छ, तपाईँले यहाँ देखिरहनु भएको छ सिक्ताङ ए भनेको छ। अब हाम्रो अर्थ चाहिँ मिल्छ ए भनेको, तर कुनै पनि काम दियो, स्थानको पछाडि कुनै पनि काम दियो भने यो अवस्थामा ए नभएर के हुन्छ त एस हुन्छ भन्ने कुरा चाहिँ क्लियर हुनु होला। ए र एसमा चाहिँ फरक भनेको यही नै हो है। अब कुनै स्थानसँग ए को जोडियो, एस जोडियो, त्यसको पछाडि अनिवार्य रूपमा काम हुनु पर्यो यदि एसको अर्थ मा दिने हो भने है त। अहिले चाहिँ हामीहरूको बोल्दाखेरि त युसुफ चाहिँ रेस्टुरेन्टमा खाना खान्छ बोल्दाखेरि त सजिलो छ, तर ए को प्रयोग नभए त्यो अवस्थामा एसको प्रयोग हुन्छ भने यसमा ए को प्रयोग भएको छ, त्यही भएर यो एन्सर हुन पुगेन भने 3 नम्बर चाहिँ हाम्रो के भयो त करेक्ट एन्सर हुन्छ है त। अब त्यस्तै गरी 4मा जाउँ, फिनखाने थुरगार भन्छ है, खाली ठाउँमा जाने अथवा खाली ठाउँमा प्रवेश गर्ने खाजाङ आलमाजुन सबैभन्दा मिल्ने खसुल खोसिप्स्यो कुरालाई छान्नुहोस् भन्छ है त। अब हेर्नुहोस् त, अब अप्सन हेरौँ पहिला, कफी सप भनेको कफी सप है, 2मा छ फेनिजम, फेनिजम भनेको चाहिँ 24 घन्टे पसल, 3मा छ उचेगुक है, उचेगुक भनेको के हो त हुलाक कार्यालय अथवा हुलाक भन्छ, मियुङसिल भनेको ब्युटी पार्लर है। अब यस्तै जाउँ, हेर्दै जाउँ है त, मरिगा नमुखी रह्यो भनेको है, मरिगा भनेको कपाल है, के त कपाल, मरिगा भनेको नमु भनेको चाहिँ ज्यादै है, खिरयो भनेको लामो। अब यहाँनिर मरी भनेको खासमा त टाउको हो है, टाउको, तर यहाँनिर मरिगा नमुखी रह्यो, टाउको ज्यादै लामो हुन्छ त भन्न मिलेन, लामो छ त भन्न मिलेन, खिल्दा भनेको लामो हुनु, त्यही भएर यहाँनिर मरिगा नमुखी रह्यो भनेको चाहिँ कपाल है, टाउकोमा रहेको कपाल चाहिँ ज्यादै लामो छ। नेइल भोलि मरिरुल छाडु र भन्छ, भनेको कपाल काट्नको लागि अथवा कपाल काट्न डट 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 ए खालको भनेको चाहिँ मा जानेछु भन्ने बित्तिकै मियोङसिल भयो क्या। अब कफी सपमा चाहिँ कपाल काट्ने कुरा त हुँदैन है, 24 घन्टे पसलमा पनि कपाल काट्ने कुरा त भएन है, हुला कार्यालयमा पनि भएन भने है त, यो तिनटैमा हुँदैन भने त कहाँ काट्ने हो त ब्युटी पार्लरमा हो है। केटीहरूले त कपाल काट्ने ठाउँ भनेको ब्युटी पार्लर हो भने केटाहरूको के हो त सैलुन हो है। हुन त दुइटैको सैलुनमा काटिन्छ, तर मेनली चाहिँ अब यहाँनिर कपाल लामो हुने भनेको बित्तिकै र केटीको अन्तर्गत पऱ्यो, त्यही भएर मियोङसिल यति बेला चाहिँ मियोङसिल भन्ने चाहिँ एन्सर हुन्छ, जुन तरिकाले बुझ्नुहुन्छ बुझ्नुहोस् है त। ल त्यसै गरी 5मा छौँ, ठाउँ गुरुल दिएको हरफलाई इक्को पढेर नेयोङग्वा भन्छ विषयसँग खाचुन उस्तै खसुल कुरा चाहिँ खोसिप्सियो छान्नुहोस् भनेर चाहिँ भनेको छ। अब हामीहरूले हेरौँ त, पहिला पढौँ प्याराग्राफ है। 한국에는 कोरियामा 한 개 एउटा 특별시 भन्छ विशेष सहर वा र 한 개 एउटा के त 특별자치시 भन्छ विशेष स्वायत्त सहर। त्यसै गरी 여섯 개 छवटा 광역시가 있습니다 भनेको चाहिँ महानगरीय सहरहरू रहेका छन् भन्छ। 서울은 सौल चाहिँ 가장 큰 सोरिरो 도시로 भन्छ। के त सौल चाहिँ सबैभन्दा ठुलो सहरको रूपमा 정치 राजनीतिक, 경제 आर्थिक, 문화의 संस्कृतिको 중심지입니다 भन्छ। केन्द्रबिन्दु अथवा केन्द्रीय क्षेत्र हो भन्छ है। 부산은 बुसान चाहिँ 두 번째로 दोस्रो 큰 도시로 ठुलो सहरको रूपमा 아름다운 है त सुन्दर है, सुन्दर प्राकृतिक सुन्दर 해변 सामुद्रिक तट यी सब भएर 많은 धेरै 관광객이 के त पर्यटकले के गर्छन् त 방문합니다। प्रत्यक्ष रूपमा आएर चाहिँ भेटघाट गर्ने गर्छन् अथवा प्रत्यक्ष रूपमा आएर घुमघाम गर्ने गर्छन्। 인천은 भन्छ इन्छन चाहिँ 국제공항과 भन्छ अन्तर्राष्ट्रिय विमानस्थल र 인천항이 भनेको के त इन्छन बन्दरगाह 있는 रहेको 대한민국의 है त के त गणतन्त्र कोरियाको 관문입니다 भनेको प्रवेशद्वार हो भनेर चाहिँ भनेको छ। अब हामीहरूले माथिको कुरा त पढ्यौँ है, माथिको कुरा पढेर तलको अप्सन कुन चाहिँ हाम्रो सही छ त, माथिको कुरासँग रिलेटेड कुन छ त, त्यो कुरालाई चाहिँ हामीहरूले छानौँ है त। एकमा हेरौँ, 인천은 इन्छन चाहिँ 한국의 도시 कोरियाको सहर मध्ये 중에서 मध्येमा 두 번째로 큰 खोति입니다 त खोसि입니다 भन्छ। इन्छन चाहिँ के त कोरियाको सहर मध्ये दोस्रो सहर, दोस्रो ठुलो सहर हो अथवा दोस्रो ठुलो ठाउँ हो भन्छ। दोस्रो ठुलो ठाउँ चाहिँ हाम्रो के त फुसान हो भने इन्छन चाहिँ होइन। यी यहाँनिरै भनेको छ हेर्नु त, फुसान 두 번째로 दोस्रो ठुलो सहर हो भनेर चाहिँ यहाँनिर भनेकै छ है। त्यसरी दुईमा जाउँ, 한국의 कोरियामा चाहिँ 특별시 विशेष सहर वा र 광역시가 है त के त महानगरीय सहर 모두 दुवै सबै चाहिँ 여섯 개입니다 छवटा छन् भन्छ। सही है। कोरियामा चाहिँ एउटा मात्र विशेष सहर छ भने के त छवटा चाहिँ महानगरीय सहरहरू रहेका छन् है। त्यस्तै गरी तिनमा जाऊँ, 관광객들은 भन्छ पर्यटकहरू चाहिँ 아름다운 सुन्दर प्राकृतिक सुन्दर 해변 है के त तटीय सामुद्रिक तटलाई चाहिँ खोजेको हेर्ने विचारले 부산을 찾습니다 भनेको चाहिँ बुसानलाई खोज्दै आउँछन्। ठिक हो, यो चाहिँ के हो त बुसानलाई खोज्दै आउँछन् है। त्यस्तै गरी चारमा छौँ, 한국에서 कोरियामा 가장 큰 도시인 भनेको चाहिँ सबैभन्दा ठुलो सहर सौल चाहिँ 대한민국의 관문입니다 चाहिँ के त गणतन्त्र कोरियाको प्रवेशद्वार हो भनेर। अब गणतन्त्र कोरियाको प्रवेशद्वार त हाम्रो के हो त इन्छन हो भने चाहिँ के त सौल भनेको चाहिँ हाम्रो राजधानी हो, जुन चाहिँ के हो त एउटा विशेष सहरको रूपमा चाहिँ चिनिन्छ है त। ल अबको टपिक रहेको छ थुत्की है। थुत्की चाहिँ सबै साथीहरूले राम्रोसँग सुन्नुहोला है। अब म चाहिँ सरस्वती यसको मिनिङहरू के छन् कस्तो छन् त्यसको बारेमा मात्र बताइदिन्छु है। ल एकमा छौँ, 다음을 듣고 दिएको सुनेर 빈칸에 खाली ठाउँमा 알맞은 मिल्ने 것을 고르십시오 कुरालाई के गर्नुहोस् त छान्नुहोस् भन्छ है। अब यो छान्नुभन्दा पहिला तल हेरौँ, एकमा छ 은행 है। अब हामीहरूले क्वेसन पढ्नुभन्दा तल एकचोटि अप्सनमा हेरौँ, 은행 भन्छ, 은행 भनेको के हो त ब्याङ्क है। दुईमा छ 식당, 식당 भनेको के रहेछ त रेस्टुरेन्ट। तिनमा छ 시장, 시장 भनेको बजार। अनि चारमा छ 약국, 약국 भनेको के त पसल है, औषधि पसल। अब हामीहरूले यहाँनिर के सुन्छौँ, 여기는 यहाँ चाहिँ अथवा यहाँ डटेडिनिदा डटेड हो। अब यहाँ ब्याङ्कको पनि हुन सक्यो, 식당को पनि हुन सक्यो, बजार पनि हुन सक्यो है, औषधि पसल पनि हुन सक्यो। यो चाहिँ हामीहरूले जुन लिसनिङले चाहिँ सुनाउँछ, जुन लिसनिङले चाहिँ हामीहरूले के गर्छौँ त सुन्छौँ, त्यसले चाहिँ हामीहरूले के गर्छौँ त एन्सर लगाउँछौँ। अहिले चाहिँ हामीहरूले लिसनिङ सुन्दै गर्नु होला तपाईँहरूले। अहिले चाहिँ हामीहरूले कुनै पनि सुन्दैनौँ है त, सामान्य बताउँदै जान्छौँ है। अब 2 देखि 3 है, 1에서 3번 भन्छ, 2 देखि 3 अथवा 1번부터 3번, 2देखि 3। 다음을 듣고 दिएको सुनेर 물음에 알맞은 भनेको चाहिँ प्रश्नमा मिल्ने 대답은 고르십시오 कुरालाई जवाबलाई छान्नुहोस् भन्छ। ए 2 नम्बरको एकमा छ 네 의자에 싸요, 의자를 사요, हजुर कुर्सी किन्छु भन्न मिल्यो है। दुईमा रहेको छ 네 의자가 많아요, हजुर कुर्सी धेरै छन् भन्न मिल्यो है। तिनमा छ 아니요 होइन, 의자예요 कुर्सी हो है। चारमा छ 아니요 의자가 높아요 भनेको चाहिँ के त होइन, कुर्सी चाहिँ अग्लो छ भन्छ है। 높다 भनेको अग्लो हुनु, अग्लो छ भन्छ। त्यसै गरी तिनमा जाउँ, एकमा छ 어제 갔어요 भनेको हिजो गएँ, गयौँ है। दुईमा छ 매일 갔어요 सधैँ गयौँ है, प्रत्येक दिन गयौँ भन्छ अथवा जानुभयो भनेर भन्छ है। तिनमा छ 친구가 갔어요 साथीहरू गए अथवा साथी गए है। अनि 지하철로 갔어요 भनेको चाहिँ के त भूमिगत रेलमा जानुभयो अथवा गयो अथवा जानुभयो है त। अब यसमा चाहिँ हामीले जुन लिसनिङ सुन्छौँ है, लिसनिङ सुनेर इतिहास टपिक नेपाली बुक हानेर चाहिँ हामीले एप डाउनलोड गऱ्यौँ भने त्यसबाट चाहिँ लिसनिङलाई चाहिँ सुन्न सक्छौँ है। त्यहाँ गएर सुन्नुहोला, ट्राई गर्नुहोला। यदि सक्नु भएन भने एकचोटि कमेन्टमा गएर चाहिँ के लेख्नु होला त भन्दाखेरि यसको एन्सर के हो, यसले के भन्न खोजेको भनेर बुझ्नु होला। मैले नेक्स्ट भिडियो बनाएर चाहिँ तपाईँहरूलाई के गर्नेछु त, सुनाएर नै के गर्नेछु त, लिसनिङको बारेमा चाहिँ जानकारी दिनेछु है त। ल अब चारमा छौँ। 두 사람은 दुई मान्छे चाहिँ 무엇에 대해 के को बारेमा 말하고 있습니까 कुराकानी गरिरहेका छन् भन्दाखेरि 1번मा 집안일 घरभित्रको कामको बारेमा, घरायसी कामको बारेमा है। दुईमा छ 조리법 है, खाना बनाउने तरिकाको बारेमा है। तिनमा छ 대중교통 है, सार्वजनिक यातायातको बारेमा कुराकानी गरिरहेका छन्। र 전자제품 भनेको विद्युतीय सामग्रीहरूको बारेमा कुराकानी गरिरहेका छन्। सबै चाहिँ हामीले सुन्ने, त्यसरी सुनिसक्यो भने तपाईँ चाहिँ जवाब लगाउने है त, त्यो त एन्सर दिने। अब त्यस्तै गरी पाँचमा छौँ। 다음을 듣고 दिएको सुनेर 이어지는 भनेको चाहिँ जोडिने है, 이어지는 भनेको जोडिने 말로 कुरा है। 가장 알맞은 सबैभन्दा कुराद्वारा सबैभन्दा खसुल भनेको कुरालाई चाहिँ सबैभन्दा मिल्ने कुरालाई 고르십시오 छान्नुहोस् भनेर भनेको छ। एकमा छ 네 हजुर 저는 시장에 자주 가요, हजुर म के त बजारमा प्राय जान्छु भन्छ है त। दुईमा छ 네 हजुर 시장에서 과일을 살 거예요, हजुर के त बजारबाट के गर्नेछु त अथवा बजारमा अथवा बजारबाट फलफुल किन्नेछु भन्छ। त्यसै 아니요 होइन, 시장은 भने बजार चाहिँ 없고 बजार नभएर 마트는 있어요 है, बजार छैन र मार्ट छ, तर मार्ट छ त छैन र मार्ट छ, नभएर मार्ट छ भनेर चाहिँ भनेको छ है त। अनि यो होइन 채소는 시장에서 भनेको चाहिँ तरकारी कहाँबाट हे 시장 बजारबाट चाहिँ 사는 게 좋아요 किन्ने कुरा राम्रो हुन्छ भनेर चाहिँ भनेको छ। ल यति नै गरौँ है साथीहरूले आज।